सम्मान गर्दै हुनुहुन्छ। दुई शब्द प्रमुख सम्माननीय हाम्रो माननीय सांसद राधिका तामाङज्यूलाई पनि अगाडि कुमारी तामाङज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला दाइ। त्यसै गरी आजको प्रमुख सम्माननीय हाम्रो माननीय सांसद राधिका तामाङज्यूलाई पनि अगाडि स्टेजमा आइदिनु हुन यहाँ स्टेजमा आइसक्नु भएको छ। उहाँको र हाम्रो आजको सभापतिज्यूको हातबाट उहाँलाई तिलबहादुर कार्की दाईलाई सम्मान गर्दै हुनुहुन्छ। दुई शब्द बोलिदिनु हुनुको लागि म तिलबहादुर सविता बाङ आवास केन्द्रका एमडी हाम्रो तिलबहादुर दाईलाई पनि दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक बहिनी। म मर्न हिँडेको मान्छे, सडकको बिचमा हुर्केको मान्छे, आज 50 जनाको नानी बाबुको भूमिका निभाएको छु। विशेष तामाङले 2064 65 सालदेखि 66 सालदेखि गर्दै आउनुभएको हाम्रो आदरणीय बहिनी शान्ता कुमारी तामाङ जब 72 सालको भुइँचालामा घर ढलेर अथवा भाडामा लिएको जग्गा भाडामा लिँदाखेरि बहिनीले 72 सालदेखि गर्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नै मिसेस गुरुङ, मिसेस तामाङ हरेक कार्यक्रममा मेरो आदरणीय बहिनी, मेरो आमाले नजन्माए पनि मेरो बहिनीलाई मैले अनि बहिनीको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सायद अहिले अनाथ असहाय बालबालिकाहरू बहिनीले हरेक ठाउँबाट जुटाएर कार्यक्रम गरेर यदि तपाईँहरूको पनि काहीँ कसैले कसैले दान गर्न सक्नुहुन्छ भने भोलि हामी मरेर जाँदा केही लान सक्दैनौँ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ त्यो ठाउँमा आएर भने। राज्यले हामीलाई अहिलेसम्म केही गर्न सकेको छैन। म हिजो मरेर हिँडेको मान्छे जब मेरो आमा र मलाई अपाङ्ग छोरो जन्मायो भनेपछि समाजबाट अपहेलना गरेर हिँडेपछि म आमाको लागि मरेर हिँडेको। म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। त्यहीँबाट मैले मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ। 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु हरेक जिल्लाका नानी बाबुहरू पालेर अथवा साह्रै गाह्रो पऱ्यो भने पनि मेरो शान्ता बहिनीलाई जुन मैले जग्गा भाडा लिएको थिएँ त्यो जग्गा भाडामा पनि शान्ता बहिनीलाई कार्यक्रम गरेर 2,80,000 रुपियाँ पैसा सहयोग गरिदिनु भयो र त्यो जग्गामा अहिले 14 कोठे भवन सबै सहयोगी पत्रकार कलाकारदेखि लगेर समाजसेवीदेखि लिएर सबैले थोपा थोपाले एउटा नदी बनाउँदै आज 14 कोठे भवन बनेको छ र यी नानी बाबुहरूको एउटा परान बचाउने कामहरू गरेको छ। र हाम्रो सांसदजीलाई पनि म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू राज्यमा हुनुहुन्छ अथवा तपाईँहरू हुनुहुन्छ, अब सबैजना हामीले एक हातले ताली बज्दैन, दुई हात चाहिन्छ। एक थुकी सुकी सय थुकी नदी जसरी आज शान्त बहिनीले पटक पटक कार्यक्रम गरेर यसरी नै पैसा 50,000 आज सहयोग गर्नुभएको छ भने अरू बेला आपद पर्दाखेरि जब भाडा तिर्न सकिँदैन त्यही बेलामा पनि जब लकडाउनले हामीले समस्या बनाएको थियो शान्त बहिनीलाई, बहिनी भाडा तिर्न सकिनँ मैले भन्दाखेरि रुँदै गुहार्दै गर्दाखेरि शान्त बहिनीले भाडा पनि तिर्दिनु भएको छ, जग्गा भाडा पनि। यी नानी बाबु सडकमा नजाउन्, राज्यले हामीलाई पछाडि बनाएको छ। अब आज हाम्रा माननीय सांसदजी पनि हुनुहुन्छ, तपाईँहरूले कति जग्गा भए पनि यी अनाथ असहाय बालबालिकाहरूको लागि एउटा उपसभा तपाईँले पनि एउटा मिटिङमा राखिदिनु होला, राज्यलाई सुनाइदिनु होला। हामी मरेर हिँडेको मान्छे, हामी सबैजना एक दिन मर्छौँ, तर मर्नुभन्दा अगाडि कर्म गरेर मरौँ, धर्म गरेर मरौँ, पुण्य कमाएर मरौँ। तर राज्यले किन हामीलाई अलग बनाएको छ? वर्षमा एकचोटि बजेट छुटिन्छ, त्यो बजेट पनि हामीले पाउँदैनौँ। हरेक गुहार गुहार माग्दै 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 आज हरेक देशमा बस्ने नेपालीहरूको मन ठुलो छ। समाजसेवी मैले अघि भनेपछि कलाकारदेखि लगेर आफै पनि कलाकार छु, सानो बहिनीको भिडियोमा पनि खेलेको छु मैले, हिमालको रानीमा पनि खेलेको छु भने हरेक उसमा चाहिँ बर्थडे अनेक एक छाक खुवाउने, जन्मदिन मनाउने, एनिभर्सरी मनाउने, यस्तै गरेर बहिनीले आज सहयोग गर्दै आउनुभएको छ। र हजुरलाई पनि मैले यही भन्न चाहन्छु कि हामी मरेर जाने हाम्रो नाम अमर रहोस् र क्यामेरा कहिले मर्दैन, युट्युब कहिले मर्दैन, मान्छेको पाथी सडक मरेर गए पनि हाम्रो बोली कहिले मर्दैन भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।